आज असाध्यै खुसी लागेको छ। यति खुसी जीवनमा म कहिले भएको थिइनँ होला। यो खुसी मलाई जनक गन्धर्वले दिए। दाङका जनक गन्धर्व, जसको घर छैन, आमा बुवा सुस्त मनस्थितिका छन्। आमा बुवा पाल्न र 9 वर्षका भाइलाई पढाउन भनेर दाङबाट सारङ्गी बोकेर काठमाडौँ आए जनक। एक वर्षदेखि काठमाडौँमा अनेक ठक्कर खाए। 13 वर्षको बालकको कमाइले उनको घरको चुलोमा आगो बल्थ्यो। जनकले यति बेला पढ्नुपर्छ, उनको प्रतिभा सबैले देख्नुपर्छ, उनको घर बन्नुपर्छ। यी सबै सपनाहरूलाई पुरा गर्न म निरन्तर लागिरहेँ। जनकले पढ्ने स्कुल फिक्स भयो। त्यति बेला पनि औधी खुसी लागेको थियो। अनि आज उनको गीत रेकर्ड भयो, त्यसमा पनि म जतिको खुसी को होला र।
नाम मेरो जनक हो गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। यो सारङ्गीमा गाउँदै नाम मेरो जनक हो।
हेलो। ओके, ल अब न अब किन
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी। सुरुमै तपाईलाई सलाम गर्छु। तपाईहरूकै मायाले, साथले, राम्रो राम्रो कमेन्टले, लाइकले अनि सेयरले यो सबै हुँदैछ। युट्युबबाटै थालेको यो अभियान तपाई राम्रो मन भएका देश तथा विदेशमा रहनुभएका सारा नेपालीको सहयोगले नै सम्भव हुँदैछ। आशा छ अब जनकको घर पनि बन्छ। त्यसको लागि पनि म तपाईको साथ चाहन्छु। जनकको घर निर्माणका लागि सहयोग गर्न मलाई 9811006929मा सम्पर्क गर्नुहोला।
लाउ एक थोरो हजुर खाऊ पेटो मानो, मनको रहर सानो तिनो ओत लाग्ने छानो। मनको रहर लाउ एक दर हजुर खाऊ पेटो मानो, मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाउँ राख्छु, साथै साथै हातमा हात माग्छु।
मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाम राख्छु, अघि बढ्न साथमा साथ हातमा हात माग्छु।
मलाई फेसबुकमा म्यासेज गर्न यो आइडी सर्च गरी फलो गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। यो भिडियोलाई पुरा हेर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला। भिडियोमा प्ले हुने विज्ञापन पनि हेरिदिनुहोला। जनकका लागि तपाई आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ।
यो नाम मेरो जनक हो गन्धर्व।
होइन, बेला भएको छैन, बेला भएको छैन, सुन्नु है।
यो नाम मेरो जनक हो गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर।
यता पनि सुनेर
पछाडिको फास्ट भयो।
जनकको यस गीत निर्माणमा बिर्सनै नसकिने सहयोग गर्नुहुने सङ्गीतकार दीपक सिलवाल, रचनाकार बीबी थापा लगायत सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दिन रात आँखाभरि सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो, कहिले पुग्छु फिल्म हलमा कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेटले खान्छु।
दिन रात
लगाउनु त दिन रात।
कृपया जनकको यो गीतको भिडियो निर्माणका लागि तपाईले पनि आर्थिक सहयोग गर्नुहोला। सबै मिलेर जनकको ठूलो कलाकार बन्ने सपना पूरा गरौँ। जनकसँगै मैले पनि यस गीतमा आफ्नो आवाज दिएको छु।
सारङ्गीको धुन केही बोल्न नसक्ने दैव आमा मेरै हुन्।
जनकको ठूलो सपना छ गीत रिलिज भइसकेपछि देश तथा विदेशका विभिन्न कार्यक्रमहरूमा जाने, आफ्नो गीत गाउने अनि प्लेन चढ्ने। आउनुहोस् पुरा भिडियो हेरौँ।
यो नाम मेरो जनक हो गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर,
सारङ्गीको धुन, सारङ्गीको धुन, केही बोल्न नसक्ने दैव आमा मेरै हुन्।
धुन केही बोल्न नसक्ने दैव म्याम मेरी।
जनक बाबुको म्युजिक भिडियो निर्माणको लागि प्लिज तपाईँले सहयोगी हातहरू अगाडि सारिदिनु होला।
कोही त कसैले त बोलाउनुहुन्छ होला, अनि म विदेश जानु पाउँछु, प्लेनमा चढ्नु पाउँछु, कसैले त बोलाउनु।
प्लेनमा चढ्न मन छ तपाईँलाई
हजुर।
राजु सवालको कुरा गर्नुपर्दा छ नि है जनक गन्धर्वजी, के छ तपाईँलाई?
हजुर, अब तिनीहरू पनि कोही रोडमा नभए सबैले यस्तो सोचे भए कति हुँदा यो नेपाल नै दुखी हुन्थेन।
है?
हजुर, अहिले त त्यहाँ सरकारले सुद्धा देश लुट्या।
लडियो भने फेरि चाहिँ अब प्याट्ट यतातिर घाउ भयो भने त तपाईँ यस्तो हिरो मान्छेलाई गाह्रो पर्छ नि जिन्दगीमा, भोलिबाट भिडियो खेल्नु पर्छ।
मने निश्चितै रूपमा तपाईँ जनकजी चाहिँ धेरै नै राम्रो मान्छे हो।
तपाईँले आफ्नो परिवार पाल्ने छँदैछ, देश निर्माण गर्ने सबै काम गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
है, मान्नेले मान्दिने हो, सान्नेले घचाम गुचम हान्दिने हो, गुन्डो ढेरो पार 24।
9811006929 यो नम्बरमा कल गर्नुहोला, हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो मैले पर्सनल बोक्ने नम्बर हो। मलाई
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
जनक गन्धर्वसँग छौँ। आज भर्खर जनक गन्धर्वको गीत रेकर्डिङ पनि सकिएको छ, तपाईँले भिडियो हेरिसक्नु भएको छ। जनक, के छ गीत रेकर्डिङ गर्दा कतिको गाह्रो भयो?
गाह्रो पनि भयो, खुसी पनि लाग्यो।
गाह्रो पनि भयो, खुसी पनि लाग्यो। गाह्रो चाहिँ कसरी हुँदो रहेछ, के गर्दाखेरि गीत तपाईँले गाइरहेको हो तैपनि किन गाह्रो भयो त?
यहाँ त त्यो नि मिलाइ गाउनु पर्ने रहेछ। हजुर।
मिलाइ मिलाइ गाउनु पर्ने रहेछ।
हजुर।
अनि कस्तो रहेछ त स्टुडियोमा, के के देख्नुभयो?
मैले त्यहाँ त्यो जाली।
जाली देख्नुभयो।
हजुर।
अनि कानमा पनि लाउनु भयो तपाईँले हेडफोन लाउनु भयो, यस रमाइलो भयो। अनि तपाईँलाई गाह्रो पनि भयो, खुसी चाहिँ किन लाग्यो रे?
खुसी त्यो गाउँ यस्तो त्यसमा गाना गाउन के अरे स्टुडियोमा गाउने खुसी लाग्यो।
स्टुडियो खुसी लाग्यो है। ल
अरूसँग भेट्न आउने खुसी लाग्यो।
ल ठिक छ। अब हामीले आज चाहिँ उता गएको गीत सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ होइन। अब चाहिँ हामीले यहाँ पनि गाउँ न त गीत कस्तो हुन्छ। हजुर चाहिँ ऱ्याप हान्नु, म चाहिँ गीत गाउँछु है त।
हस्।
ल
हे यो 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 नाम मेरो जनक गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो चोकहर, भाइ बहिनीलाई पढाउने र पढ्ने चरहर। यो या यो दिन रात आँखा बढी सपनाको उहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो यो कहिले पुग्छु फिल्म मलमा, कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। यो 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 लाउ एक तर हजुर खाऊ पेट मानो, मनको रहर सानो तिनो ओथो लाग्ने छानो। यो यो मौका पाए पढी लेखी देशको नाम राख्छु। यो यो अघि बढ्न साथै साथै हातमा हात माग्छु। यो
जनकले आफ्नो ऱ्याप चाहिँ रेगुलर गाइदिनु भयो, तर बिचमा चाहिँ मैले पनि गीत गाउँछु होइन।
हस्।
बिचमा चाहिँ अब हुन्छ नि, नाम मेरो जनक हो, गन्धर्व हो थर, आकाशको छानो छ है धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर, सारङ्गीको धुन सारङ्गीको धुन, केही बोल्न नसक्ने हे दैव आमा मेरै हुन्, केही बोल्न नसक्ने हे दैव बाबा मेरै हुन्।
धुन केही बोल्न नसक्ने दैव म्याम मेरी हुन्, हे दैव बाबा मेरै हुन्।
ओके, आज निकै खुसी लागेको छ जनक गन्धर्वको लागि यसरी घर निर्माण, उहाँको शिक्षा अनि त्यसपछि उहाँको भविष्य निर्माणको लागि हिँडिरहँदाखेरि म आफू पनि एकदमै प्रफुल्लित छु। कारण के भन्दाखेरि उहाँको लागि सोचेर र चाहिँ सम्झेर उहाँको कथा व्यथा बुझेर अस्ट्रेलियाबाट दीपक सिलवाल सरले मलाई फोन गर्नुभयो र चाहिँ दीपक सिलवाल विगत लामो समयदेखि एउटा सङ्गीत क्षेत्रमा खटिरहनु भएको सङ्गीतकार हुनुहुँदो रहेछ। मैले उहाँलाई पनि चिन्ने मौका पाएँ र उहाँले चाहिँ जनक भाइको लागि हामी गीत बनाइन्छौँ नि भन्नुभयो। मलाई पनि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। र चाहिँ बीबी थापा सर जो चाहिँ यो गीतका रचनाकार हुनुहुन्छ, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी टाढा। यो गीत जुन लेख्नु भएको छ नि तपाईँको, यो गीत र मैले अहिले गाएको गीतलाई लेख्ने एकैजना सर हुनुहुन्छ, बीबी थापा सर।
उहाँलाई धेरै धेरै धन्यवाद, मलाई गाना गाउन त्यो मौका दिनुभयो।
बीबी थापा सरको शब्दमा चाहिँ जनक गीत सुसज्जित भएको छ। निकै नै खुसी लागेको छ। एउटा चाहिँ हुन्छ नि त्यति ठुलो स्रष्टाले हाम्रो लागि गीत लेखिदिनु भयो, त्यति वरिष्ठ रचनाकारले हाम्रो लागि गीत लेखिदिनु भयो र Deepak Silwal sir, Bibi Thapa sir, उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एरेन्जर सरलाई पनि अनि रेकर्डिस्ट सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रज्ञा डिजिटल, थापा गाउँमा रहेको प्रज्ञा डिजिटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भिडियोको कुरा आउँछ, भिडियो कहिले आउला भनेर सोच्नुहुन्छ होला र चाहिँ म भिडियोको लागि पनि आह्वान गर्छु। जस्तो भनौँ न अहिले सहयोग रकमहरू जुटेको छ बाबुको शिक्षाको लागि अनि त्यसपछि घर निर्माणको लागि भनेर सहयोग रकम जुटाइरहेका छौँ। यदि भिडियो निर्माणमा सहयोग रकम कसैले हामीलाई प्रदान गर्नु भएन भने त्यही पैसा नै हामीले खर्च गरेर भिडियो निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण देश तथा विदेशबाट सम्पूर्ण जनक गन्धर्वलाई माया गर्ने, हाम्रो कामलाई मन पराउने सबैले बाबुको भिडियो निर्माणको बारेमा पनि सोचिदिनु होला। भिडियो निर्माण, भिडियोमा के के गर्ने त जनक? भिडियोमा के के देखाउने?
आफ्नो बाबाआमालाई देखाउने, आफ्नो घरको स्थिति दिने देखाउने, भाइलाई देखाउने, अनि पराईलाई देखाउने, मलाई देखाउने। हजुर हजुर पनि देख्ने नि, हजुर देख्नु त नदेख्नु त कुरै छैन।
म देखिन्न थिएँ नि। ए ओके, तपाईँलाई एक्टिङ गर्न आउँछ कि आउँदैन त?
हजुर आना।
आउँदैन? सिकायो भने त जे कुरा पनि आउँछ तपाईँलाई, होइन र?
हजुर बिस्तारै।
सिकाउन पऱ्यो, बिस्तारै जे पनि आउँछ होइन?
हजुर
फिल्महरू त्यत्तिको हेर्नुहुन्छ, एक्टिङ त गर्नुहुन्छ। तपाईँलाई मनपर्ने डायलग गाई भनिदिनुहोस् त जयकिशन बस्नेतको।
हो र है मान्नेले मान्दिने हो, सान्नेले घचाम गुचुम हानिदिने हो, गुन्डो टेरो पार 24।
ओ, यस्तो डायलग बोल्न चाहिँ आउँछ, तर अब सिरियस एक्टिङ गर्नुपर्छ होइन, रोकोहरू एक्टिङ गर्नुपर्छ। यतिको ठिक छ, राम्रै छ, हामी सुधार्छौँ जनकको एक्टिङलाई। हाँसेको एक्टिङ चाहिँ कस्तो हुन्छ? ठिक छ, ल ओके। तपाईँले राम्रोसँग चाहिँ एउटा डायलग बोल्न पऱ्यो भने होइन, जस्तो हुन्छ नि मैले भिडियोमा तपाईँलाई चाहिँ बाबुको घर कहाँ हो अनि किन काठमाडौँ आउनुभयो भनेर सोधेँ भने त हजुरले के भन्नुहुन्छ?
मेरो घर चाहिँ दाङ हो नि,
अनि किन काठमाडौँ आउनुभयो?
बाबाआमालाई पाल्न लागि
बाबुआमालाई के के गरेर पाल्ने?
गाएर।
गाएर पाल्ने भनेर आउनुभएको होइन, यसरी
अहिले चाहिँ तिनी मौका मिलेपछि अनि त्यो फुर्सद त्यो भएपछि गाएर।
गाएर।
अरे
ल एक्टिङ पनि गर्नुपर्छ होइन, सबै कुरा चाहिँ राम्रो भिडियो बनाएर तपाईँलाई जस्तो हामीले सहयोग गऱ्यौँ, हामीले चाहिँ यसरी चाहिँ हुन्छ नि घर निर्माण, तपाईँको शिक्षा होइन, एउटा तपाईँ जस्तो बालबालिकाले त पढ्न पाउनुपर्छ नि त होइन र?
हजुर
पढ्न पाउनुपर्छ। यो त बाबुआमालाई पाल्ने उमेर होइन, यो त पढ्ने उमेर हो होइन।
पढ्ने उमेर हो।
तैपनि चाहिँ तपाईँले त्यो एउटा साहस, त्यो एउटा चाहिँ महानता देखाउनु भयो कि 13 वर्षको उमेरमा बुवा आमा पाल्छु, भाइलाई पढाउँछु भनेर आउनुभयो, त्यो तपाईँको ठुलो महानता, तपाईँको ठुलो मनको कुरा हो। तर पनि तपाईँ जस्तो बालबालिका सबैले पढ्न पाउनुपर्छ र यो कुरा जनक गन्धर्व मात्रै सीमित हुनुहुन्न, यो देशभरिका सबै गरिब दुखी पीडित बालबालिकाले पढ्न पाउनुपर्छ र कोही पनि दुखी नहुन्, उहाँहरूको भविष्य निर्माण हुनुपर्छ भन्ने उद्देश्य हाम्रो भिडियोको हुनेछ। हामीले त्यो एउटा सन्देश सबैलाई छर्ने प्रयास गर्छौँ जनक गन्धर्वको भिडियो मार्फत र यो गीत मार्फत। र त्यो भिडियो चाँडै आउँछ। यदि तपाईँको साथ मिल्यो भने, तपाईँले चाहिँ हामीलाई आर्थिक सहयोग गरिदिनु भयो भने भिडियो निर्माणका लागि लाग्ने चाहिँ रकम प्लिज एक एक गरेर जुटाइदिनु होला। हामी तपाईँहरूको नाम, तपाईँहरू जसरी गीत निर्माणमा हामीलाई सरहरूले साथ दिनुभएको छ, दीपक सरले, त्यसपछि बिबी सरले लगायत एरेन्जर सरले, रेकर्डिस्ट सरले साथ दिनुभएको छ, त्यसै गरी हामी सधैँ तपाईँहरूप्रति आभारी रहनेछौँ। तपाईँहरूको नाम हामी यसै गरी मिडियामा वाचन गर्नेछौँ, लिनेछौँ, हर पल सम्झिरहनेछौँ, यो भन्न चाहन्छु। अब के गर्ने, रमाइलो गर्ने हो त, के गर्ने ल भन्नुहोस्।
हजुर एक्टिङ।
अनि जनक, अब तपाईँको गीत त आउँछ होइन, गीत आइसकेपछि सबैले हेर्नुहुन्छ, अनि पढ्ने त अब पढ्ने पनि अब तपाईँ अलिकति तिहारपछि चाहिँ बुवा बिरामी भएर ढिलो आउनुभयो होइन, अनि तपाईँलाई ऱ्याप हामीले सिकाउनलाई एक दुई दिन हामीले होस्टेल राख्न सकेनौँ, किन भन्दाखेरि होस्टेल अलिक टाढा छ, थेचोमा छ, हामीले त्यहाँ होस्टेल गएर सिकाउँदा उता गाह्रो पर्छ भनेर हामीले घरमै राखेर तपाईँलाई ऱ्यापहरू पनि सिकायौँ होइन। अब चाहिँ तपाईँ स्कुल जान थाल्नुपर्छ, स्कुल गएर भिडियो बनाउने ठाउँमा भिडियो एक्टिङ गर्न आउनुपर्छ। तर अब भिडियो बनिसकेपछि चाहिँ तपाईँ के के गर्न चाहनुहुन्छ त, स्कुल पढ्दै के के गर्न चाहनुहुन्छ ल भन्नुहोस्।
स्कुल पढ्दै बिदा बिदा घर जाँदै गाना निकाल्दै भिडियो खेल्दै। हजुर
भिडियो खेल्दै अनि प्रोग्रामहरू हुन्छ नि, अब देश विदेशमा प्रोग्राम हुँदाखेरि तपाईँको गीत अब धेरैले मन पराएपछि त बोलाउनु पनि हुन्छ होला।
हजुर त्यो आश छ मलाई, कोही त कसैले त बोलाउनुहुन्छ होला, अनि म विदेश जानु पाउँछु, प्लेनमा चढ्नु पाउँछु, कसैले त बोलाउनु।
प्लेनमा चढ्न मन छ तपाईँलाई हो र?
हजुर
प्लेन देख्नु भएको छ नि?
देखेको छु।
अनि प्लेन रोकिएको प्लेन पनि, रोकिएको प्लेन चढ्नु भएको छ कि भत्केको प्लेन चढ्नु भएको छ?
उर्या उर्या यस्तो।
सिनामङ्गलको प्लेन त चढ्नु भयो तपाईँले?
कसले भन्यो?
चढ्नु भएको छैन? ओहो, ल भनेपछि त अब तपाईँको रहर पुरा गर्न भत्काएको प्लेन भयो भने चढाउनु पर्ने भयो कि उडेकै प्लेन चढ्ने?
खै मौका पाएपछि त्यो उडेकै चढ्ने,
उडेकै चढ्ने नि होइन, कहाँ भत्केको प्लेन चढ्नु होइन, मौका पाएपछि होइन।
मौका पाएपछि। हजुर
तपाईँ सबै यो पनि त एउटा मौकै हो। तपाईँ चाहिँ होइन हलमा, गाडीमा, बसमा गाइरहेको मान्छे यसरी आज स्टुडियोमा रेकर्ड गर्नुभयो, यति ठुलो मौका, यति ठुलो अवसर, यति ठुलो सपना चाहिँ पुरा भयो भनेपछि त अब त्यो सपना त नजिक छ तपाईँको।
हजुर हजुर
तपाईँ त चाँडै नै अब प्लेन पनि चढ्न पाउनुहुन्छ, विदेश प्रोग्राम पनि जान पाउनुहुन्छ, देश विदेश घुम्न पाउनुहुन्छ, सबैलाई भेटेर जसले सहयोग गर्नुभएको थियो नि, अहिले चाहिँ तपाईँको लागि घर निर्माणको लागि सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि भेट्न पाउनुहुन्छ देश विदेशमा, विदेशबाट धेरैले साथ दिनुभएको छ, उहाँहरूलाई पनि भेट्न पाउनुहुन्छ होइन।
हजुर
होइन, अस्ट्रेलियामा दिपक सिलवाल सर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको गीतको त्यो म्युजिक गर्नुहुने क्या, अनि उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद छ मेरो गाना निकालिदिनुमा। अनि मलाई
स्टुडियो
स्केटमा गाउने मौका दिनुभयो उहाँले। अनि पहिले अनि धेरै खुसी लाग्छ आज पनि धेरैभन्दा धेरै।
बिबी सरलाई के भन्नुहुन्छ? हजुरको लागि यस्तो राम्रो हजुरको कथा व्यथा समेटेर सबै गीत निकालिदिनु भयो, बिबी थापा सरलाई सबलाई धन्यवाद है।
त्यसलाई पनि धन्यवाद। हजुर।
ल ठिक छ, राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब चकचके बानी चाहिँ कतिको छ तपाईँको? कतिको छ भन्दा नि छ अलिअलि, कतिको हटिरहेको चाहिँ छैन?
अनि यस्तो भन्दा चकचक त केही छैन बारे, सिधीमिति हो कि नै, तर मोबाइल चलाउनु पाएन भने अर्कै फुसफुस गर्छु क्या। अब त्यो पनि कम गर्न सोचिरहेको छु, पढाइमा ध्यान दिनु सोच्छ।
मोबाइल चलाउनु चाहिँ तपाईँलाई धेरै मन लाग्छ हो?
हजुर, चलाउँछ नै भिडियो हेर्ने क्या, हाँसो लाग्ने भिडियो। हजुर
हाँसो लाग्ने भिडियो, रमाइलो भिडियोहरू चाहिँ हेर्न मन लाग्छ तपाईँलाई मोबाइलमा?
हजुर।
भनेपछि तपाईँले त कार्टुनहरू बढी हेर्नुहुन्छ क्या हो?
अँ
तपाईँसँग त मोबाइल त छैन होइन, हामीले मोबाइल दियो भने त तपाईँ बिग्रिहाल्नुहुन्छ नि होइन?
बिग्रिन्न
मोबाइल खेल्ने कि पढ्ने ल भन्नुहोस् हो?
पर्ने। हजुर।
फेरि मोबाइल खेल्दै पढ्ने भन्नु होला
साथ साझ।
साँझ साँझ कहिले कसो होइन?
हजुर।
ओके ठिक छ। ल अब तपाईँलाई के सुनाइदिउँ म कहिलेकाहीँ त मेरो क्यारिकेचर पनि सुन्न चाहनुहुन्छ तपाईँ?
राई सुमालको, राई सुमालको र राधे फिलिपको।
राजेश हमालको सुनाइदिउँ? राजेश हमालको र राधे फिल्मको।
हजुर
राजेश हमालको कुरा गर्नुपर्दा छ नि है जनक गन्धर्वजी, के छ तपाईँलाई?
हजुर। ठिक छ ठिक छ।
तपाईँ त युट्युबमा निकै नै हिट हुनुहुन्छ होइन, तपाईँको लागि सबैले चिन्ता व्यक्त गरिरहनु भएको छ होइन?
हजुर
तपाईँ चाहिँ दाङको होइन, दाङबाट चाहिँ काठमाडौँ आएर चाहिँ हुन्छ नि सोच्नु भएको थियो अब पढाइ मलाई मेरो पढाइलाई कसैले चाहिँ हुन्छ नि अगाडि बढाउन चाहिँ हेल्प गर्छ भनेर सोच्नु भएको थियो कि थिएन?
हजुर। अँ
थिँदै थिएन। मेरो जिन्दगी चाहिँ अब यसरी नै सारङ्गी बजाएर जान्छ भन्ने सोच्नु भएको थियो?
अँ त्यस्तो सोचेको थिएँ।
के गर्छु भनेर सोच्नु भएको थियो ल भन्नुहोस् त?
हजुर। अहिले यस्तो अहिले यस्तो अरूको गाडी कमाएर त्यो खाएको छु अहिले, भोलि पर्सि त्यो एक दिन ठुलो मान्छे भन्छु भने त्यो त आशा थियो।
भनेपछि तपाईँ चाहिँ ठुलो मान्छे बन्ने अनि अरूलाई सहयोग गर्ने भन्ने तपाईँको ठुलो सोच छ होइन?
हजुर।
ल ठिक छ, एकदम राम्रो छ
अनि म ठुलो भएपछि म जस्तो खुट्टा तान्ने धेरै हुन्छन्, तिनीहरू रोडमा बाल म पनि बच्चै हो, तिनीहरू पनि कोही रोडमा नभए सबैले यस्तो सोचे भए कति हुँदा यो नेपाल नै दुःखी हुन्थेन।
है।
हजुर। अहिले त त्यो सरकारले सुद्धा देश लुट्या।
है तपाईँलाई त कति नेताहरू त मनै पर्दैन अरे नि, किन?
हजुर। अँ त्यस्तै मलाई त्यो प्रचण्ड मनपर्छ, के पाउली।
केपा ओली, केपी ओली प्रधानमन्त्री केपी ओली जस्तो बोलिदिउँ म?
अँ के पिउली।
ओके हुन्छ।
हो हेर्नुहोस् चाहिँ हाम्रो चाहिँ जनक गन्धर्वजी हुनुहुन्छ। जनक गन्धर्व चाहिँ दागको हुनुहुन्छ। दागबाट चाहिँ काठमाडौँ आएर चाहिँ बुवा आमा पाल्नको लागि भनेर, भाइ पढाउनको लागि भनेर चाहिँ जुन हिसाबले राम्रो काम गर्नुभएको छ तपाईँले, बुझ्नुभयो नि? तपाईँको काम राम्रो थियो। अब चाहिँ अब पढ्ने मन लगाएर पढ्नुपर्छ, ठुलो मान्छे ठुलो गायक बन्नुपर्छ, टाइम टाइममा गीत निकाल्नुपर्छ, बुझ्नुभयो नि?
हजुर हजुर
तपाईँको टाइम टाइममा अहिले चाहिँ सारङ्गीको धुनबाट गीत तपाईँले रेकर्ड गराउनु भएन आज?
हजुर
त्यो गीत पनि अब चाँडै भिडियो बनाएर चाहिँ निकाल्नुपर्छ। सबै कुराहरू तपाईँको राम्रो छ। चकचक गर्ने बानीलाई चाहिँ कम गर्नु होला, मोबाइल पनि कम खेलाउनु होला।
हजुर हजुर
हुन्छ हुन्छ। अब त्यो हिँड्दाखेरि पनि बिस्तारै बिस्तारै हिँड्नु होला, गुर्र दौडेर नहिँड्नु होला। कुन बेला कहाँ लड्न सक्छ थाहा छैन है।
हजुर
लडियो भने फेरि चाहिँ अब प्याट्ट यतातिर घाउ भयो भने त तपाईँ यस्तो हिरो मान्छेलाई गाह्रो पर्छ नि जिन्दगीमा। भोलिबाट भिडियो खेल्नुपर्छ, भिडियो खेल्दा के यहाँ चाहिँ अनि यो के पट्टिसट्टि बाँडेर खेल्ने हुन्छ र? हुँदैन नि। त्यही भएर तपाईँले त्यसो गर्नुपर्छ, बुझ्नुभयो नि।
हजुर। अनि त्यो के पाउले यस्तै बोल्नुहुन्छ,
यसरी बोल्नुहुन्छ। केपी ओली, केपी ओली
त्यो प्रधानमन्त्री यस्तै बोल्नुहुन्छ, मलाई बोली सुनेको थिएँ।
प्रधानमन्त्री यसरी चाहिँ बोल्नुहुन्न, मैले पनि त्यस्तो धेरै मिलाउन जान्दिनँ। अनि प्रचण्ड भन्नु होइन, प्रचण्ड पनि नाम लिनु होइन। म निश्चितै रूपमा तपाईँ जनकजी चाहिँ धेरै नै राम्रो मान्छे हो। तपाईँले जुन हिसाबले हाम्रो पार्टीले पनि तपाईँलाई धेरै नै राम्रो मानेको छ।
को कसको प्रचण्ड?
प्रचण्ड अनि बाबुराम जस्तो बोल्थ्यौँ, बाबुराम भट्टराई जस्तो चाहिँ।
यस्तो बोल्छ।
हेर्नुहोस्, तपाईँ धेरै नै राम्रो आज्ञाकारी बनेर देश विकासमा लाग्नुपर्छ। तपाईँले देश विकास तपाईँ जस्तैले गर्ने हो। अहिले तपाईँ सानो हुनुहुन्छ, भोलि ठुलो भएर भविष्यको कर्णधार भएर तपाईँले चाहिँ ठाउँ ठाउँमा गीत गाउँदै हिँडेर तपाईँले आफ्नो परिवार पाल्ने छँदैछ, देश निर्माण गर्ने सबै काम गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
तपाईँलाई त्यो तपाईँले पनि गरिदियो हुन्थ्यो के पाले।
मलाई भन्नुभएको हेर्नुहोस्, अब मेरो चाहिँ के छ भन्दाखेरि हामी नेताहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि को कुर्सीमा बस्यो, को कुर्सीमा उठ्यो, कस चाहिँ बस्न लाग्यो, कसको खुट्टा तान्ने, कसलाई ढुङ्गाले हान्ने भन्ने विषयमा मात्रै हाम्रो छलफल छ। तपाईँहरू जस्तो रोडमा बसेका बालबालिकाहरूलाई चाहिँ हामीले त्यस्तो धेरै चासो देखाउँदैनौँ है। त्यही भएर चाहिँ अब हाम्रो मुख्य कुरो भनेको चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ, तपाईँले नै गर्नुपर्छ। र चाहिँ यदि ल
हुन्छ, म पनि त भोलि पर्सि तपाईँ जस्तै मन्त्री भएपछि गर्छु।
तपाईँ पनि मन्त्री बन्ने,
कलाकार पनि बन्ने, मन्त्री पनि बन्ने,
कुन बन्ने तपाईँ फिक्स गर्नुहोस्, कलाकार बन्ने कि मन्त्री बन्ने?
दुइटै।
ले तपाईँले कुरो भनेपछि मेरो बोली मन परेर तपाईँ मन्त्री पनि बन्ने हुनुभयो।
बोली त राम्रो छैन,
मेरो बोली राम्रो छैन, यस्तो राम्रो बोल्छु म, हेर्नुहोस् जनकजी राम्रो छ भनिदिनुहोस् न प्लिज।
राम्रो छ हजुरको।
होइन, मैले अघि भनेको चाहिँ व्यङ्ग्य हानेको हो अरू नेतालाई, तर चाहिँ यसरी सडकमा बस्ने बालबालिका अथवा चाहिँ दुःख पाएका बालबालिकालाई सबले सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
तपाईँ सरकार के सरकार त हुनुहुन्छ र के हुनुहुन्छ?
सरकारले अरू हाम्रो सरकार छैन, सरकारमा भएकोले सोच्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
ए हो र, कस्तो छ मेरो क्यार के छ, दामी छ।
ल एउटा गाना गाइदिन्छु यसैको। प्रचण्ड बाबुराम सनतीमा मिलेर गर काम, शान्तिमा बाँच्न पाम। जनता गर्छन् सडक मैहान, जनता गर्छन् सडक मैहान, नेता गर्छन् कुर्सी नै ताना तान। प्रचण्ड बाबुराम सनतीमा मिलेर गर काम, शान्तिमा बाँच्न पाम। सनतीमा मिलेर गर काम, नरुवाउने पल आमालाई।
ओ दामी दामी, राम्रो गाउनुभयो है, एकदम राम्रो गाउनुभयो। यसरी चाहिँ पहिले सम्बन्धित व्यक्तिहरूले सोच्ने बेला भइसकेको छ। हामी धेरै पछि परिसक्यौँ, हामीमा मानवता कम हुँदै गएको छ, हामी पैसाको लागि मात्रै दौडिरहेका छौँ, आफ्नै उन्नति प्रगतिको लागि मात्रै दौडिरहेका छौँ। हामीले यो बेला नसोच्यो भने हाम्रो पुस्ताले हाम्रो हुन्छ नि।
होइन, अहिले चाहिँ मेरो लागि दौडेको छु, भोलि पर्सि अरूको लागि दौडिन्छु म ठुलो भएपछि।
हजुर चाहिँ अरूको लागि दौडी।
हजुर,
ल ठिक छ, ठिक छ, एकदमै राम्रो।
अहिले पनि केही गरिब दुःखी देखेपछि सहयोग गर्छु अलिअलि।
अहिले पनि आफूले सक्ने सहयोग गर्नुहुन्छ।
हजुर।
ल ठिक छ, धेरै राम्रो सोच छ तपाईँको सोचलाई धेरैले मन पराउनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र मैले अन्तिममा भन्नै पर्ने कुरो, जनक बाबुको म्युजिक भिडियो निर्माणको लागि प्लिज तपाईँले सहयोगी हातहरू अगाडि सारिदिनु होला। 9811006929 यो नम्बरमा कल गर्नुहोला, हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो मैले पर्सनल बोक्ने नम्बर हो, मलाई मेरो आफ्नै मोबाइलमा कल आउँछ। यदि तपाईँले यो नम्बरमा कल गरेको खण्डमा साथ दिनुहोला। नमस्कार गरिदिनुहोस् सबैलाई, नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।